सार्वजनिक निजी साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिप। प्राइभेट पार्टनरसिपसँग सम्बन्धित कुनै पनि क्वेसनहरू, त्योसँग रिलेटेड भएर कुनै पनि क्वेसनहरू आयो भने कहाँबाट लेख्न सुरु गर्ने भनेर तपाईँहरू अलमल नपर्नुहोस्। तपाईँहरूले सिधै यसको सानो डिफिनेसन दिनु, त्यसपछि बिस्तारै बिस्तारै तपाईँहरूलाई अन्य अन्य कुराहरू पनि क्वेसनले मागे अनुसार अगाडि लेख्दै लेख्दै जान सकिन्छ। यसको सटिक डिफिनेसन भनेर भनेको सार्वजनिक क्षेत्र र निजी क्षेत्रबीच लाभ, लागत, जोखिम र प्रतिफलको बाँडफाँडमा साझेदारी भनेर भनेको सार्वजनिक निजी साझेदारी हो। सार्वजनिक क्षेत्र र निजी क्षेत्र दुवैको कम्पेरिटिभ एडभान्टेज भएको पक्षहरूको देश विकासमा अधिकतम सदुपयोग गर्ने नीति भनेर भनेको सार्वजनिक निजी साझेदारी नीति हो। सरकारको नियमनकारी शक्ति र प्राकृतिक स्रोतमाथिको स्वामित्व तथा निजी क्षेत्रको पुँजी साथै प्रतिस्पर्धात्मक व्यवस्थापकीय क्षमताको फ्युजन भनेर भनेको यो पब्लिक प्राइभेट पार्टनरसिप हो। सरकारको बर्डन कम हुने र निजी क्षेत्रले देश विकासमा योगदानको अवसर पाउने। यसरी सरकारले को काम निजी क्षेत्रले पनि गर्न थाल्यो भने सरकारले रेगुलेटरी काम चाहिँ बढी इफेक्टिभ ढङ्गले गर्न सक्ने भयो भने निजी क्षेत्रले पनि एउटा विकासमा मैले गरेँ, मैले बनाएँ बाटो, मैले बनाएको यो जलविद्युत आयोजना भन्न पनि पाउने भयो भने साथसाथै त्यसबाट उसले मुनाफा पनि आर्जन गर्न सक्ने भयो। यसरी यो विन विनको नीति हो। यो पब्लिक प्राइभेट पार्टनरसिपको इतिहास खोतल्दै जाँदाखेरि यी खास गरेर यो पुँजीवादी व्यवस्थामा बारम्बार आउने आर्थिक सङ्कटहरू र सोभियत सङ्घको विघटनले गर्दाखेरि समाजवादी शिविरको पनि असफलतापछि 1990को दशकमा यो बढी चर्चामा आएको देखिन्छ। नेपालमा 2046 सालको जनआन्दोलनपछि बनेको बहुदलीय व्यवस्थाको प्रजातान्त्रिक सरकारले खुला अर्थनीति अँगालेको हो। त्यसपछि यो पब्लिक प्राइभेट पार्टनरसिप हामी त्यसलाई प्रयोगमा लिँदै गइरहेका छौँ। नेपालको अहिलेको संविधानले सार्वजनिक, निजी र सहकारी गरी तीन खम्बे अर्थतन्त्रलाई अगालेको छ र हाम्रो अहिले पोलिसी भनेर भनेको यो पब्लिक प्राइभेट पार्टनरसिपसँगको पोलिसी भनेर भनेको 2072को पोलिसी छ। र नेपालको संविधानको धारा 50(3) ले के भन्छ भने धारा 50 भनेर भनेको निर्देशक सिद्धान्त, त्यसमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने भनेर भनेको छ। त्यसै गरी 15औं योजनाको लक्ष्य, यो मैले 15औं योजनाको आधारपत्रबाट लिएको, सार्वजनिक निजी साझेदारीको माध्यमद्वारा उत्पादनशील र रोजगारमूलक आर्थिक वृद्धि गर्ने भनेर यसरी 15 योजनाले पनि यो कुरालाई समेटेको पाइन्छ। र पब्लिक प्राइभेट पार्टनरसिपसँग यो राम्रोसँग अगाडि जान नसक्नुमा विभिन्न कमी कमजोरीहरू, समस्याहरू छ। यसमा मेन गरेर वित्तीय स्रोतको कमी, हामीसँग हाम्रो प्राइभेट सेक्टर त्यति धनी भइसकेको छैन। ठुल्ठुला योजनाहरूमा उनीहरूले लगानी गर्न सक्ने अवस्था अझै बनिसकेको छैन। कानुनी तथा नीतिगत संरचना प्राप्त नहुनु, नीतिगत स्थायित्व नहुनु। अब यो नीतिगत स्थायित्व भन्ने कुरा अब बिस्तारै हाम्रो स्थायी सरकार आइसकेपछि अब 1-2 वर्षसम्म चाहिँ लेख्न मिल्छ, त्यसपछि चाहिँ अझै पनि नीतिगत स्थायित्व चाहिँ भनिराख्न चाहिँ मिल्दैन। अहिलेसम्म चाहिँ तपाईँहरूले यो नीतिगत स्थायित्व नहुनु भन्ने पनि राख्न सक्नुहुन्छ। एकद्वार प्रणालीको कमजोर कार्यान्वयन, प्रक्रियागत ढिलाइ, हाम्रो एकदम प्रोसेस ओरिएन्टेड छ, यो रेड टेपिजम छ भन्ने कुरालाई यसले सम्बोधन गर्छ। अन्तर्निकाय समन्वयको अभाव, यो पब्लिक प्राइभेट पार्टनरसिपसँग सम्बन्धित निकायहरूले कोअर्डिनेसन गर्ने र छिटो छिटो यी पब्लिक प्राइभेट पार्टनरसिपसँग सम्बन्धित योजनाहरूलाई छिटो छिटो यो प्रक्रियागत काम सक्नुपर्नेमा समन्वयको अभाव भइरहेको कारणले गर्दाखेरि ढिलाढाला हुनेले गर्दा यो निजी क्षेत्र दुरुत्साहित हुने अवस्था छ भने लगानी मैत्री वातावरणको यथेष्ट सुधार नहुनु पनि एउटा छ। यो 2019मा डुइङ बिजनेस इन्डेक्समा 94th स्थानमा छ नेपाल। यो भनेर भनेको धेरै पछाडि हो नि त, योभन्दा अगाडिको 18thको भन्दा धेरै सुधार भएको छ, तर अझै पनि 94th स्थानमा हुनु भनेर भनेको अझै हामीले धेरै गर्न बाँकी नै छ।
र सुझाव भनेर भनेको यो समस्याहरू ठ्याक्कै उल्टाउने, त्यसपछि त्यो सुझावहरू भनेर भनेको समाधानको उपायहरू भनेर भनेको समस्या जे छ त्यसबाट हामीले समाधानका बुँदाहरू पनि निकाल्नुपर्ने हुन्छ। निजी क्षेत्रको लगानीको सुरक्षाको प्रत्याभूति हुनुपर्ने, निजी क्षेत्रको प्रतिफलको सुनिश्चितता प्रदान गर्नुपर्ने। एउटा निजी क्षेत्र के गर्छ भने मुनाफाको लागि आइरहेको हुन्छ, त्यसले गर्दा उसको एउटा लगानीको सुरक्षा पनि हुन पर्यो र मुनाफा पनि सुनिश्चित हुन पर्यो। र सार्वजनिक क्षेत्र र निजी क्षेत्रको विकास र सेवाका क्षेत्रमा ओभरल्यापिङ र डुप्लिकेसन हटाउने भनेर भन्छ। कतिपय उही काम सार्वजनिक क्षेत्रले निजी क्षेत्रलाई पनि दिने भनेर पनि भनेको छ, आफै पनि गरिरहेछ भनेर भनेपछि निजी क्षेत्र त्यहाँ आउन सक्ने कुरो हुँदैन। त्यसले गर्दाखेरि कतिपय हाम्रो संस्थानहरू, व्यापारिक संस्थानहरू सरकारले चलाइरहेछ, ती कुराहरू निजी क्षेत्रलाई दिने हो भनेपछि सरकारले चाहिँ त्यस्ता संस्थानहरू मार्फत आफूले पनि गर्ने, निजी क्षेत्रलाई पनि आऊ भन्ने त्यसरी चाहिँ यो मिल्दैन। प्रभावकारी ढङ्गले भ्रष्टाचार नियन्त्रणका कदम चाल्ने। यो भ्रष्टाचार भनेर भन्ने चाहिँ आलु बुँदा हो। यो भ्रष्टाचारको कुराहरू समस्यामा जहाँ पनि राख्न सकिन्छ। जुनसुकै क्वेसन आयो भने भ्रष्टाचार भनेर भनेको जसरी आलुलाई जुनसुकै तरकारीमा राखेर पनि पकाउन सकिन्छ, त्यस्तै गरेर यो समस्या भनेर भनेको भ्रष्टाचार होइन, समाधान भनेर भनेको भ्रष्टाचार नियन्त्रण भन्ने कुरा जुनसुकै क्वेसनमा पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। यो एउटा कमन बुँदा हो। सार्वजनिक क्षेत्र नियमनकारी भूमिकामा र निजी क्षेत्र कार्यान्वयनकारी भूमिकामा रहने, साझेदारी गरिएका क्षेत्रहरूमा गुणस्तरीयता र दिगोपनको सुनिश्चितताका लागि प्रभावकारी अनुगमन र नियन्त्रणको ख्याल गर्ने। 3P public private पार्टनरसिपलाई विस्तार गरी 4P people public private partnership बनाउन जोड गर्ने। यो पार्टिसिपेटरी डेभलपमेन्टको कुराहरूलाई पनि यसरी जोडेर जनताको ओनरसिपलाई यो पब्लिक प्राइभेट पार्टनरसिपसँग पनि जोड्न सकिन्छ भन्ने कुराहरू छ। र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। कुनै यस सम्बन्धी पब्लिक प्राइभेट पार्टनरसिपसँग सम्बन्धित कुनै जिज्ञासा अथवा यस्तो भिडियो बनेको भए हुन्थ्यो भन्ने कुनै कमेन्ट भए लेख्नुहोला भन्दै धन्यवाद।